त? तपाईँ एउटाले विरोध गर्दैमा के नपाउला नि त उनले प्रधानमन्त्रीको पद?
त्यस्तो कप्टी मान्छेले प्रधानमन्त्री भयो भने खासै केही हुँदैन। हेर्नुहोस्,
के कप्टी भन्नुभयो?
तालपरे हाम्रो दुई देश बिचदेखि विभिन्न देशमा वाद विवाद पारेर यहाँ लडाइँ झैझगडा द्वन्द्व सिर्जना पनि गरिदिन सक्छ बालेनले।
कसले, कसरी
अब
आफ्नै देशको लागि अडिग रहेर बस्ने व्यक्ति
अर्का देशमा ल एकछिनलाई चाइनाको देशमा भ्रमण गर्न गयो, के छ बालेनजी कसो छ, आराम हुनुहुन्छ भन्दाखेरि अब भारतमा गयो, के हुँदैछ नेपालको बारे, लाटो हो र काम गर्यो भने काम मात्र गरेर देखाउँछ, बोल्दैन भनेर त्यो थुतुनो छैन, बोली आउँदैन।
होइन, काम गर्ने मान्छे बोल्दैन।
त्यो नबोल्ने मान्छेले भित्रभित्र यस्तो यस्तो छ कि हेर्नुहोस्, यो भित्र उसको अब मान्छेले धेरैले कुरा काटेर देख्छु मैले, कालो ज्याकेट कालो चस्मा अनेक सुन्थ्यो नि, साँच्चीकै दिल पनि कालै छ जस्तो लाग्छ मलाई। 50वटा मिडियाले यार बालेनजी, बालेन सर बोल्नुहोस् न, के भन्न चाहनुहुन्छ भन्दा दुई शब्द बोलिदिँदा उसको के जान्थ्यो, काहीँ क्यामेरा हुँदैछ, काहीँ झन्डा फ्याल्दैछ, काहीँ के गरेछ, हावा तला। अब लास्टमा सुन्नु न, 3 वर्ष 3.5 वर्षसम्म कुनै मिडिया चाहिन्थेन, कुनै जनता उनलाई चाहिएन, कोहीलाई रोडबाट लखटे, रोडबाट लखट्दै गर्दा त्यो रोडका आमा दिदीहरू रुँदै गर्दा त्यो रुवाबासी नसुन्ने बालेन।
होइन, भिड होइन, त्यस्तो कुरा
अनि लास्टमा अहिले निच्च परेर दाँत देखाउन त गयो नि त, जनता त चाहिँदो रहेछ नि त, झापामा गयो नि त, तैपनि झापावासीले जिताए अथवा तपाईँको सेटिङमा जिताए यसको ठेगान त छैन, निष्पक्ष चाहिँ छैन।
होइन। सडकमा नियम विपरीत होइन,
हेर्नुहोस् यो चुनाव
नियम विपरीत कसैले गलत काम गर्छ भने कारबाही गर्नु स्वत रूपमा कानुनले दिएको कुरामा बालेन्द्र शाहले कानुनलाई समातेर गरेको काम हो। सडकमा जनता हिँड्नलाई बनाएको सडक हो कि व्यापार गर्नको लागि बनाएको
प्रधानमन्त्रीबाट तपाईँले के आशा राख्नुहुन्छ, जनताले के आशा राख्ने? अभिभावक हो कि होइन भने, लिडर भने अभिभावक हो कि होइन?
हो?
अब यो मेयरका कुरा त छोडिदिउँ। अब उहाँ प्रधानमन्त्री बन्ने दाउमा, प्रधानमन्त्री बन्ने लोभमा हिँडेका छन्। तपाईँको एउटा मेयर भनेको पनि त्यो ठाउँको अभिभावक हो। अभिभावकले लखट्दै गर्दा उसले खान पाउँछ कि पाउँदैन, उसका घरका समस्या छ कि छैन, के छ हजुर भनेर सोध्न चाहिँ पर्दैन थियो। समाधान गर्नको लागि म नेता बन्ने हो कि होइन भने, म समाधान गर्नको लागि नेता बन्ने हो नि त।
हो।
अनि म प्रधानमन्त्री भएपछि के छ प्रधानमन्त्रीज्यू आराम हुनुहुन्छ नि त,
होइन, तपाईँहरू होइन, बोल्ने हर्क साम्पाङ पनि रुचाउनुहुन्न, नबोल्ने बालेन्द्र शाह पनि रुचाउनुहुन्न, नयाँ पुस्ता भनेको तपाईँहरू रुचाउनै हुन्न।
नबोलेर हुन्छ भने। हर्कलाई कसले रुचाएन? हर्कलाई रुचाएर त 3 लाखभन्दा बढीले भोट दियो पहिले सुरुमा, तेस्रो चौथो 2-3 महिना भएको थियो खोलेको, अहिले तपाईँको तेस्रो चौथो के अरे अब लगभग चौथो पाँचौँमा आइपुगिसक्यो उनको पार्टी।
त्यसो भए जेनजी आन्दोलनमा के थियो त? जेनजी आन्दोलनमा भनेपछि बालेनभन्दा हर्क राम्रो हुन्? देशभक्ति भनेको बालेनभन्दा हर्क हो?
बोले पो थाहा हुन्छ। बालेनभन्दा रवि राम्रो, रवि अब रवि र हर्क, अब यो कुराहरू यो मान्छे छुटाउँदै नजाउँ होइन।
होइन, 35 वर्ष बोलेर के गरे त? ल ठिक छ, तपाईँले भन्नुभयो पुरानै नेताहरू ठिक थिए, पुरानै पार्टी ठिक थिए, तर 35 वर्ष बोलेर के गरे? जनताले पाए त? बोलेको कुरा पाए?
म प्रधानमन्त्री भएँ भने यो गर्छु, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 6 7 8 9 10 भन्न पर्दैन। त्यसमा त लाटोलाई गएर प्रधानमन्त्री बनाए भइहाल्यो त।
होइन, भिजन छ भने लाटोलाई पनि प्रधानमन्त्री बनाउँदा केही असर हुँदैन।
अनि त्यो भिजन नसुन्ने भने जनताले
होइन, देख्नु भएन करारपत्र आएन रास्वपाको? रास्वपाले करारपत्र सार्वजनिक गरेको होइन, अरूले घोषणापत्र सार्वजनिक गर्यो, रास्वपाले करारपत्र सार्वजनिक गर्यो।
यो नमचिने पिङका सय झड्का भने जस्तो कुरा नगर्नुहोस् होइन। त्यसपछि तपाईँको रविबाट पनि त तपाईँको के छ, कत्रा कत्रा धोका हुन्छ, बुढाबुढी श्रीमान श्रीमतीको त धोका हुन्छ। यहाँ अस्ति जित्ने बित्तिकै डिपी अर्याल र रवि लामिछाने नबोलेको कुरा थाहा छैन।
कहिले?
डिपी अर्यालले त डिपी भन्ने एकजना राजसभाको एउटा जित्ने मान्छेले अब जित्ने उम्मेदवारले प्रधानमन्त्री बन्छ त भनेर पत्रकारको प्रश्नमा खै मलाई थाहा छैन के के सम्झौता छ, 4-5वटा के के छन् थाहा छैन, त्यो हेर्नुपर्छ भने होइन। अनि रविलाई पनि सोध्दै गर्दाखेरि प्रधानमन्त्री हुन्छ कि हुँदैन, 5 वर्ष बनाउने नबनाउने भन्दै गर्दा एकछिन रवि नै झस्के होइन भने। अनि फेरि भोलि तपाईँको ताल परे होला त भने।
होइन, सम्झौता भइसकेको कुरालाई बारम्बार कोट्याएपछि कसलाई रिस उठ्दैन?
संविधानमा पनि त तपाईँको सभापति अध्यक्ष नै प्रधानमन्त्री बन्ने भन्ने हुन्छ होला।
होइन, वरिष्ठ नेता भनेर स्वीकारेको अवस्था छ त बालेनलाई।
वरिष्ठ नेता भयो भने जति जे जे नेता भयो भने ठुलो त रवि नै हो नि त। रवि प्रधानमन्त्री पहिला बन्न छोडेर बालेन बन्ला नि त भने।
अनि मैले बुझे अनुसार सुन्नुहोस्, अब
हिजोको दिनमा सम्झौता गर्दै गर्दा अहिले जति पनि मत आएको छ बालेनको अनुहार हेरेर आएको छ, रासपालाई आएको मत भन्ने खालको चर्चा पनि त छ नि।
होइन उनलाई त्यहाँ अब ऊ रास्वपाको सम्पूर्णले प्रधानमन्त्री बनाउनु भनेर अब भोट गर्नुपर्छ, मान्नुपर्छ। रविले पनि छोड्नुपर्छ उनलाई नै बनाउनु भनेर। अरू उपसभापति अरू अरू गरेर गएका छन् नि, अब उनीहरू सबैले ल बालेनलाई नै दिने भन्ने तरिकाले गयो भने बन्लान्।
होइन, यो त तयारी छ त, पूर्व तयारी भएर गएको हो, पूर्व तयारी हो रूपक सर।
अब बने पनि गर्ने के भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। हजुर,
बालेन्द्र शाह रास्वपामा प्रवेश गरेको अर्थात् त्यहाँ रास्वपाले अँगालेको बालेनलाई भनेको पूर्व तयारी साथ उनलाई जसरी हुन्छ प्रधानमन्त्री स्वीकारेर गएको अवस्था छ नि। तर तपाईँहरूले यो समाज भड्काउनु
राजनीति हो हजुर, राजनीति खेल हो, चेस हो, कसले गोटी कताबाट घुमाएर कताबाट घुमाएर छेक्छ भने जस्तो हो। यो अहिले भन्न सकिन्न। म प्रधानमन्त्री नहुन्जेलसम्म चाहिँ प्रधानमन्त्री भयो हुनुपर्छ नै भनेर बोल्दिनँ। भए पनि तपाईँको जोसुकै होस् हामीलाई मतलब छैन, प्रधानमन्त्री जोसुकै होस् भनौँ न, एउटा देश र जनताको भविष्य निर्माण गर्छु भन्ने उद्देश्य राख्छ भने ठिक छ। तर तपाईँको के हो भने यसो विचार गर्दा यो चुनाव, यो जेनजी आन्दोलन, यो झैझगडा, अन्याय, अत्याचार हेर्दै गर्दा हामीले नेपाललाई मात्र बुझेर नहुँदो रहेछ, यो विश्वलाई बुझ्न सक्नु पर्दो रहेछ। तपाईँको यो आन्दोलन किन भयो, सरकार राज्य यो केपी ओली सरकार किन हटाए, किन लखटे, अनि अहिले तपाईँको यो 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 रास्वपाको तपाईँको झन्डै झन्डै 2/3 नजिक किन भोट गयो, कसरी खस्यो, यो चुनावै तपाईँको तालपरे बाह्य शक्तिको खेलमा अगाडि बढ्या हो कि जस्तो त देखिराखेको छ।
ए रवि,
अब तपाईँको एमसिसी पास थियो, पहिला एमसिसी पास थियो, कस्तो तपाईँ एमाले के भन्नु खोज्छ तपाईँले?
ए चुनाव होइन, तपाईँहरू एमालेहरू होइन, तपाईँ एमाले हो नि त एक हिसाबले त तपाईँ एमालेप्रति आस्था राख्नुहुन्छ, झुकाव राख्नुहुन्छ हो।
म सूर्यलाई माया गर्छु, सूर्य बिना तपाईँ बाँच्छ?
तर बाँचे त खै चुनाव भएदेखि अहिलेसम्म घाम लागेको छैन, चुनाव भएदेखि अहिलेसम्म।
यो त प्रदूषणले गर्दा, फोहोरले गर्दा नेपालमा प्रदूषण छ। यो प्रदूषणको काम पनि हुन्छ अथवा मौसमको कारण। यो भोट हालेर यता काइते कुरो गर्छ तपाईँ।
ए चुनावको दिनदेखि चाहिँ होइन, चुनावको दिनदेखि चाहिँ नेपालमा प्रदूषण बढ्यो,
नेपाली जनता यति साह्रो पनि भेडो नबनौँ के हजुर। अब सूर्यले हार्यो भनेर सूर्यमा घाम लागेन, त्यस्तो नि पत्याउँछ।
अनि त्यो कुरा त आम जनतालाई थाहा छ त।
मौसमको कुरा हुन्छ, एउटा प्रदूषणको कुरा पनि हुन्छ।
होइन, जुन दिनदेखि
काठमाडौँ यो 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 काठमाडौँ भनौँ अथवा नेपालको धेरै सहर फोहोर छ।
होइन नेपालको धेरै ठाउँमा घामै लागेको छैन, 3-4 दिन भयो।
सूर्य नभए तपाईँले पृथ्वीको परिकल्पना गर्न सक्नुहुन्छ? तपाईँले मलाई यो प्रश्न सोध्न पाउनुहुन्थ्यो। सूर्यले गर्दा नै तपाईँको यो पृथ्वीको अस्तित्व छ। यो बालेन रवि यता यता हामीहरू बौबासु जस्तो भनौँ अथवा यो बोट बिरुवा चराचुरुङ्गी यी सबै जीवजन्तु बाँच्ने नै पृथ्वीले यो सूर्यले गर्दा हो। त्यही भएर सूर्यलाई म महत्त्व पनि दिन्छु, माया पनि गर्छु। सूर्यलाई भन्ने हो भने तपाईँ गएर बाबुआमालाई सोध्नुहोस्, भगवान् मान्छ यार, जय सूर्य अल्लाह तेरे नाम भनेर मुस्लिमले पनि मान्छ।
कुलदेवता नि मान्छ नि, कुलदेवतै माने नि।
अनि सूर्य
चुनाव अगाडिसम्म त तपाईँ आफै पनि कुलदेवतै मान्नुहुन्थ्यो।
चिसोको बेलामा तपाईँको चिसोको बेलामा पानी सूर्य नलायो त भयो भगवान् सूर्य देवता लगाइहाल्यो छिटो भन्छ। त्यसैले यो मान्ने नमान्नेको कुरो छैन। मैले भन्न खोजेको एमसिसी एउटा सुरुमा पास भयो नेपालमा हो। एमसिसीसँग त डराएर धेरै जनताले विरोध गरेका थिए, ल पुरानो दलले पास गर्यो, को को मिल्यो भन्ने कुरो थाहा छ तपाईँहरूलाई, सोडी मोगलेदेखि लिएर अब यो अरू अरू छन् सबै, ल पुरानो दलबाट पास भयो। अब खतरा आयो हेर्नुहोस् एसपिपी भन्नेको हो। अब प्रधानमन्त्री जोसुकै भए पनि
होइन, एसपिपी भनेको त हात्ती छिरे पुच्छर अड्केको अवस्था, एमसिसी पास भइसकेपछि एसपिपी स्वत रूपमा आउँछ नि त्यो आम।
आउनुहुन्न तालपरे अब एमसिसी नि खारेज गर्न सक्नु पर्यो।
ए
ल ल बालेनलाई मेरो तपाईँको यो सुझाव सल्लाह ल पठाइदिनु है तपाईँहरूको मिडियाबाट।
बालेन शाहले एमसिसी रद्द गर्नु पर्यो।
ल बालेन प्रधानमन्त्री भन्ने नो यो एमसिसी पहिलाको बहिष्कार गर्ने अनि एसपिपी अब अमेरिकाले तपाईँको थाहा छ साझेदारी गर्न हामी सहमत छौँ तपाईँको सुरक्षासँग अब बन्ने सरकारसँग भनिसक्यो। एसपिपी आयो र पास गर्यो भने एकदम डेन्जर खतरनाक। हेर्नु भोलि ताल परे अमेरिकाको सेना आएर नेपालभरिको ठाउँ ठाउँमा यो क्याम्प बनाएर बस्ला। चाइना र भारतको बिचमा हाम्रो देश छ, अमेरिका सेना बस्ने बित्तिकै ओहो चारतिर खैला भैला मचिन्छ हेर्नुहोस्। यहाँ द्वन्द्व झैझगडा अशान्ति हुन्छ हेर्नुहोस्। अनि के हुन्छ हालत?
होइन,
तपाईँ कहाँ भाग्ने, हामी कहाँ भाग्ने, तपाईँको छोराछोरी कहाँ भाग्ने, बुढा बा आमा कहाँ भाग्ने, भागेर पनि कहाँ जाने, आफ्नो देश छोडेर जानुपर्छ। मलाई त लाग्छ यो पहिला पहिला ल यो नेपालले यार अङ्ग्रेजीहरूलाई धपाएको थियो अरे भन्ने सुनेको थिएँ मैले है, पढेको थिएँ। त्यसै गरी हाम्रै देशमा आएर यो आर्थिक लोभ, आर्थिक यो एमसिसीबाट आर्थिक लोभ देखाएको हो, बिस्तारै एसबिपी भनेर सुरक्षा देखाएर यस्तो यस्तो गरेर हाम्रो देशलाई तपाईँको उसमा राख्ने कि अधीनमा राख्न खोजे जस्तो देखिराखेको छ।
तपाईँलाई डर डर रासपाले सरकार छ।
त्यसैले त्यसैले जुन सरकार अहिलेको सरकार बन्यो, ल शुभकामना, ल नचाहे पनि मैले शुभकामना दिएँ।
ए अहिलेको नयाँ पुस्तालाई चाहनुहुन्न? रवि बालेन हर्क जस्ता व्यक्तिहरू संसद भवन छिरेको तपाईँलाई चित्त दुखाइ छ, त्यसको विरोधमा हुनुहुन्छ तपाईँ?
आतङ्ककारीहरू धेरै छन् कि यो रासपाको भित्र अहिले उम्मेदवार बनेर जितेकाहरू आतङ्ककारी, आतङ्कवाद फैलाउने, यो हत्या हिंसामा बढी जोड दिने खगेन्द्र सुनारको हो डिएसपी चिन्छस्, नेपाल सिद्धाउन एक साल भयो कि के ल्याएर ध्वस्त बनाउन सक्छु भन्ने मान्छे आतङ्कवाद होइन, देशद्रोहीमा उहिले मुद्दा चल्नु पर्ने मान्छे होइन।
को को हुन् रासपाभित्र? रासपाभित्र को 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 अभि होइन, आक्रोशमा जसले जे पनि बोल्छ तर त्यही कुरालाई
आक्रोशमा मैले तपाईँलाई मार्छु भन्न पाउँछ? तपाईँले गएर पुलिसलाई भन्नु त केस लाग्छ, पाउँदैन त।
बोल्न पाइयो, बोल्न पाइयो, बोल्न पाइयो।
औँलो तेर्सोनु पाउँदैन भने तपाईँलाई मैले के हो स्वतन्त्रता भने, के हो मानव धर्म भने, के हो कानुन भने बुझ्नु पर्दैन। यो कसको आडमा बोले होला भन्नु त?
त्यसो भए जेन्जीलाई आतङ्कवादी भन्ने माथि चाहिँ तपाईँ, जेन्जीलाई आतङ्कवादी भन्ने माथि तपाईँले प्रश्न किन गर्नुहुन्छ?
कसको आडमा बोलेको? सुदन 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 भनेको भन्नु त को अभियन्ता?
अभियन्ता सुदन गुरुङ भनेको समाजसेवी तथा अभियन्ता अहिलेका माननीयज्यू।
माननीय नै भइसक्यो अहिले। सिंहदरबार जलाउँदै गर्दा उहाँहरूको ग्याङ हेर्नुहोस् त, 2-3 हजार जना थिए अरे। एक एकलाई छोड्दिनँ, एक एकलाई छोड्दिनँ भन्दै फोन गरेर धम्की दिए होइन उहाँले। त्यो शैली ठिक छ?
एकैछिन भित्रै छोपेर राखिदिनु न।
शैली ठिक छ?
यहीँ हो, भित्र छोपेर राखिदिनु।
होइन, उनले गरेको कामप्रति आम जनताले यति बेला सकारात्मक देखिरहेको बेला तपाईँहरू जस्तो दुई चारजनाले खुट्टा तान्नु स्वाभाविक हो, चाहिन्छ, प्रतिपक्ष बस्नुपर्छ, त्यो स्वाभाविक हो। तर सुदन गुरुङले जलाएको होइन।
प्रतिपक्ष खबरदारी गर्नु परेन भने भोलि देशै बेच्ला, देशै रित्ताउला यार, जनता भविष्य बर्बाद बनाउला, खबरदारी गर्नु पर्दैन। पुल बनाउने मत्ताउने त रवि बालेनको फ्यान रूपक बाँसुरी नि हो।
अनि किन विरोध गर्नुभयो?
रवि लामिछाने जेलबाट निक्ल्यो भने दुईवटा खसी हाल्छु भन्ने व्यक्ति मै हो त।
खै त किन ढाल्नु भएन?
तर अहिले हेर्नु, विश्व बुझ्दाखेरि घुमाउरो पाराले हेर्दाखेरि एउटा प्लानिङले, एउटा षड्यन्त्रले तपाईँको आन्दोलन भइदियो, हेर्नुहोस् भयो नि त। अनि फेरि स्वाट्टै लाएर उठाउन नपर्ने मान्छे, उठाउन नहुने मान्छे, गाई काटेर आउनुपर्छ भन्ने मान्छे जस्ता उठायो।
होइन, त्यसरी अरूको कुरा गर्ने हो भने
झै झगडा हत्या हिंसा विद्रोह मचाउनेलाई उठायो कि रासोपाले। त्यही भएर त्यो आतङ्कवादको मान्छेहरू धेरै छ भनेर मैले त्यो भन्ने कुराहरू गरेको।
होइन, विद्रोह
अनि अब रविकै कुरा गर्नुहुन्छ भने पनि भ्रष्टाचारीलाई एक एक गरी कारवाही गर्छु, छोड्दिनँ भन्दै गर्दा त्यो भन्ने अलिक मजा आउँदैन कि उहाँले भन्न हुन्थेन। के भन्नु पर्थ्यो भने मैले 8-9 महिना दुःख पाएँ हजुर, जेल परेर बहुत गाह्रो हुँदो रहेछ। त्यो फोहोर मैला जेल पिँजडामा त्यो सुगा बस्या जस्तो, चरी बस्या जस्तो मान्छे पनि यसरी बस्नु पर्दाखेरि धेरै दुःख लाग्यो, दिक्क हुँदो रहेछ। यो जेलै नहुने देश बनाउँछु, यस्तो अन्याय अत्याचार भ्रष्टाचार चोरी डकैती लुटपाट यस्ता जघन्य अपराध केही पनि नहुने बनाउनेतिर हामी जान पर्दो रहेछ हजुर भन्ने तरिकामा उनले बोल्न पर्थ्यो। भ्रष्टाचारीलाई थुन्छु, त्यो पनि 46 सालदेखिको माथितिर भनिराखेका छन्।
होइन, अहिलेसम्म अधिकांशले खोजेको भ्रष्टाचार हुनु भएन।
सुधार्ने हो, रोग लाग्न दिने भन्दा रोग लाग्न नदिनु भए सुधार्ने हो, सुधारात्मक कुरो गर्नुपर्छ। यहाँ चाहिँ आक्रामक टु आक्रामकको कुराहरू भइरहेको छ। तैँले मलाई थुनिस्, म पनि ठाउँमा पुगेँ भने तँलाई थुन्छु भनेर बदला तिर्छु भन्ने जस्ताको भावका कुराहरू आए के।
होइन, सर्पमा बिख भएन र छोरामा एक भएन भने त्यो दुवै चिज काम छैन भन्छन्।
यस्तो हो के।
रवि लामिछानेमा भएको एक त स्वत रूपमा तपाईँहरू जस्तो नयाँ पुस्ताले स्वीकार्नुपर्छ।
अब स्वीकार्न त स्वीकार्ने नस्वीकार्ने भने होइन, तर तपाईँको के हो भने नेपाल शान्ति क्षेत्र बनाउनु पर्यो के। अशान्ति नै अशान्ति मचाउने जस्ता कुराहरूलाई हामी स्वीकार गर्न सक्दैनौँ कि।
होइन, अशान्ति त तपाईँहरूले मचाइराख्नु भएको छ। अहिले रवि र बालेनको खेदो खनेर अशान्ति मचाउने प्रयास भइरहेछ। तपाईँहरू कतै एउटा स्वतन्त्र अभियन्ता रूपक बाँसुरी परिचालित पो हो कि भन्ने तपाईँको फ्यान फलोवर्समा शङ्का पैदा भइसक्यो।
होइन होइन, मैले भन्नु खोजेको बुझ्नु भएन भने यो देश शान्तिमयमा लैजान पर्यो। अब हामीले बदलाको भावले मात्र राजनीति गर्ने होइन, राजनीति भन्ने बुझ्न पर्यो नि यार। बालेनले जाने है छैन, रविले जाने छैन, यो सबैलाई मैले तालबारे शिष्य बनाएर 6 महिना सिकाएँ भने चाहिँ म सबैलाई बुझाउन सक्छु। तपाईँहरू सिक्न चाहनुहुन्छ भने म सिकाउँछु, तपाईँ शिष्यहरू बन्नु होला, शिष्य बन्नु होला। यो देशको प्रगति, जनताको भविष्य के गर्ने भन्ने कुरा
ए रवि र बालेनलाई राजनीतिक रूपक बाँसुरीले सिकाउँछ।
सिकाउनु पर्छ नि यार। राजनीति भन्ने कुरो सिकाउनु पर्छ, सबै कुरो चेलो बनाउनु पर्छ तालबारे। उहाँहरूलाई चेलो बनाएर 6 महिना जति सिकायो भने चाहिँ होला प्रगति, देश र जनता भविष्य।
होइन, तपाईँ साँच्चै भन्नुपर्दा तपाईँको बुद्धि, तपाईँको हुलिया छ नि, बालेन र रविको पिए बस्न पनि योग्य छैन। के भन्दै हुनुहुन्छ तपाईँ?
म शिष्य बनाउन चाहन्छु, शिष्य बनाएर सिकाउँछु, अनि देश र जनता भविष्य बन्छ भन्छु भने यो त लैमा तपाईँको के भयो भने तपाईँहरूको पनि दोष हो के। तपाईँहरू मिडिया नि फटाहा धेरै, कति मिडियाले तपाईँको हे रास्वपासँग तपाईँको पैसा लिएर अब उनका गुणगान गाइदिएछ, कतिले भ्युज गाहा, रवि र बालेनको राम्रो तारिफ गरिदिएपछि उसका मान्छे लाखौँ छन्, धेरैले हेरिदिएपछि म डलर कमाउँछु भन्ने तरिकाले तपाईँहरूले सपोर्ट गरिदिएछ। त्यसरी नगर्नुहोस्।
भनेपछि तपाईँको तारिफ गर्यो भने मिडिया पनि सही, तपाईँको तारिफ र तपाईँलाई प्रश्न गर्यो भने मिडिया गलत भयो।
के रवि बालेनका पछि यत्तिकै मान्छे लागे खानु होला त?
उनीप्रति देखेको आस्था छ,
त्यो हड्डी खानालाई पछि लगाइरह यार धेरै त।
विश्वास छ, उनीमाथि ठुलो सपना देखेका छन् भोलि देशको विकास।
एउटा स्वतन्त्र भएर हेर्नु, देशभक्ति नेपाली युवा बनेर हेर्नुहोस् के, तपाईँ पैसाको पछि नलाग्नुहोस्। पैसा भने त कागज हो, च्याते च्यातिन्छ, बले बलिन्छ। एउटा स्वतन्त्र तरिकाले राम्रो गरे भने ल म यो राम्रो गर्छु भन्ने मान्छेलाई सपोर्ट गर्ने, साथ दिने। राम्रो गरे छैन, चित्त बुझ्ने काम गरे छैन भने त्यहाँ खबरदारी गर्नुपर्छ, नत्र भने खाल्डामा कुन बेला जाग्रिन्छ।
होइन, अहिले कामै गर्ने अवसरै छैन, भर्खरै मात्र त जनताले चुनेका छन्, त तपाईँहरू अहिले विरोध गरी थाल्नु।
अब तपाईँको कस्तो कुरो? अब जेनजी आन्दोलनमा यार प्लान गर्दा को षड्यन्त्रकारी के थियो, कसले मार्यो, त्यत्र पुलिस मर्यो, पुलिस चौकी, यो संसद भवन, तपाईँको सिंहदरबार, यताउति मान्छे हानेर मार्या ओर्या लखड्या त्यहाँ यताउति हिसाब किताब छैन, त्यो केही पनि छैन। प्रतिवेदन लुकायो आयोगले, कार्की आयोगले। जब रास्वपालाई 2/3 पुऱ्याउन थालेपछि प्रतिवेदन लिएर आयो।
सार्वजनिक अब हुने तयारी छ।
खबरदार, त्यो प्रतिवेदन पनि बुझ्न पर्ने छ, हेर्न पर्ने छ। बीबीसीको न्युजलाई यार नेपालको यो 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 मान्छेहरूले अनि अरूले कानुन मानिराखेका छन्। बीबीसीको न्युज कानुन हो,
कानुन होइन,
आउन पर्ने चिज आयो त्यहाँ।
बीबीसीले निकाल्नु पर्ने।
बालेनले मान्छे उचालेका कुराहरू आयो, टिओबीको कुरा आयो, हाम्रो देश फिर्ताले भनेकोले, हाम्रो देश फिर्ताले भने के हो त्यो?
कहाँ देख्नुभयो होइन, बालेन्द्र शाहले मान्छे उचाले कहाँ देख्नु? बालेन्द्र शाहले मान्छे उचाले कहाँ देख्नुभयो?
बुलेट बाइकमा आएर हाम्रो देश फिर्ताले भने के हो त्यो?
होइन, त्यो कुरा ठिक छ, तर बालेन्द्र शाहले मान्छे कहाँ उचाले, कहाँ उनी कहाँ संलग्न भए?
कस्तो ठिक छ हो, के हो त्यो भन्नु न तपाईँ।
बालेन शाह कहाँ संलग्न थियो?
तालपरे तपाईँको तिब्बतको कुराहरू आउँछ यहाँ। चाइनाले आजभन्दा 76 वर्ष अगाडितिर तिब्बत छुट्टै थियो अरे भन्ने सुनेको छु मैले, होइन? चाइनाले तपाईँको चाइनामा गाभ्यो तिब्बतलाई, त्यसपछि त्यो तिब्बत ले भने हो कि? अब तिब्बत ले भन्नलाई यार चाइनातिर जाने हो कि भन्नलाई चाइना सरकारसँग आन्दोलन गर्न जाने हो कि हाम्रो सिंहदरबार जलाउनतिर आएर तिब्बत ले भन्ने? यहाँ कुरा षड्यन्त्र धेरै छ हजुर, धेरै छ। त्यो कुराहरू बुझ्नु होला। एक दिन मरेर जानुपर्छ, राम्रो कुरा गर्नुहोस्, देश र जनताको भविष्य हित हुने कुराहरू गर्नुहोस्।
अनि तपाईँ यो पनि भन्नुहोस् न त, तपाईँकै मुखबाट गयो कि बालेन्द्र शाहले यो हुलदङ्गा गराए, यसको क्षतिपूर्ति तिर्नुपर्छ जस्तो तपाईँले कुरा गर्नुभयो नि, बालेन्द्र शाह कहाँ संलग्न थियो यो घटनामा?
हो त्यही त म कुरो गर्छु, एउटा आग्रा तपाईँ गाग्रा भने जस्तो। स्ट्याटस कसले ठोक्यो भने जेनजी तपाईँलाई 21 गतेसम्म नाम थाहा थियो?
ए, स्ट्याटस लेख्दैमा त्यत्रो प्रभाव?
कसलाई थाहा थियो ल भन्नुहोस् त जेनजी नाम?
जेनजी त
त्यो षड्यन्त्र भएन? तालपर सुन्दै इङ्ग्लिस इङ्ग्लिस जस्तो नाम लाग्छ मलाई।
के इङ्ग्लिस होइन रहेछ?
युवा भने भए नि हुन्थ्यो त, युवा युवती भने भए नि हुन्थ्यो, नेपाली दाजुभाइ दिदीबहिनी भने भए पनि हुन्थ्यो, अथवा मेरा प्यारा भाइ बहिनी भने हुन्थ्यो। जेनजी रे, यो त जेनजी भन्ने त भित्रभित्र एउटा सङ्गठन बनाएर यो के अरे माओवादीको वाइसिएल, एमालेको के, काङ्ग्रेसको के, तरुण दल यताउति के के भन्छन् नि, त्यस्तो भने जस्तो पहिल्यै ल्याइसकेको रहेछ कि यार। त्यो बनाएर उनीहरूले एउटा भाँजो त्यो युवालाई उचाल्ने तरिका सिस्टम लिएर आइसकेको रहेछ।
त्यसो भए नेपालको सुशासन, नेपालको सुरक्षा त्यति कमजोर थियो त?
अब सुन्नु न,
तपाईँले भन्नुभएको जस्तो भित्रभित्रै जालो बुन्दा पनि पत्तो नपाउने।
सुन्नु न, यी उ त्यहाँ लिएर झगडा गर्न जाऊ तिमी, म सक्दिनँ, तिमीहरू गएर जुध अधिकार माग भन्दै गर्दा पनि जाऊ, कस्तो बनाउने हो देश तिमीहरूको हातमा छ भन्दै गर्दा त्यहाँ गएर अब द्वन्द्व भयो, ल 23 गते मान्छे मऱ्यो 20-21 जना, कसको दोष हुन्छ त? जो विद्यार्थी यार केही नबुझेका नजानेका, म जस्तो मान्छेले यत्र बुझाउँदा ओर्दा त अझ कति कुरा गडबडी हुनसक्छ। एउटा अबोध विद्यार्थीहरू पढिरहेका विद्यार्थीलाई देश कस्तो बनाउने तिमीहरूको हातमा छ भनेर पठाउने मान्छे चाहिँ अपराधमा मुछिँदैन, जानुहुन्न है त्यहाँ झगडा गर्नुहुन्न। ल शान्तिपूर्ण आन्दोलन त ठिक थियो माइती घरसम्म, निषेधाज्ञा पुलिसको निषेधाज्ञा तोड्न को गएको, किन गएको? त्यो छिरेर फेरि संसद भवनका गेटहरू तोडफोड गर्न गएपछि
त्यो त दोस्रो दिन हो। दोस्रो दिन जति बेला पहिलो दिन पहिलो जनता, सुन्नु न, पहिलो दिन जनताको मुख टाल्ने काम भएपछि दोस्रो दिन आक्रोशित भिडहरू सिंहदरबार आसपासमा गएको हो, त्यो कुरा स्वीकार्नुपर्छ।
दोस्रो होस् कि पहिलो, सुन्नु न, टोटल त 76 बरे, सुन्नु न, एउटा सरकारी संरचना जोगाउन खोज्दै गर्दा जोगाउन त खोज्न पाउँछ होला त।
तर पहिलो दिन गोली किन चल्यो? होइन, पहिलो दिन किन गोली चल्यो? पहिलो दिन किन गोली चल्यो? अहिले त आम जनताको मनमा प्रश्न यही छ।
पहिलो दिन गोली किन चल्यो? पहिलो दिन गोली किन चल्यो त्यो जसले चलायो त्यहीलाई सोध्नुहोस्।
अनि तपाईँ
हाम्रो अन्दाजले भन्ने हो, हाम्रो शङ्का चाहिँ कसले उचालेदेखिबाटको दोषी हो। अनि त्यो बाहेक पनि भित्र षड्यन्त्र गरेर यहाँ गेम फिटिङ कसले गर्यो, डिजाइन कसले बोक्यो, यी कुराहरू सबै आउँछ। हेर्नुहोस्,
अरूलाई चाहिँ प्रश्न गर्ने, आफू चाहिँ प्रश्न आयो भने भागेर हिँड्ने हो।
तपाईँले मलाई यहाँ पेल्दै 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 हानु अथवा मारौँ जस्तो तरिकाले आयो भने मैले सकेँ भने मैले पनि तपाईँलाई पड्काउनु थालिहाल्छु कि त्यस्तो भाव रिस आवेगमा। त्यही भएर त भन्छ नि अनिकाला बिउ जोगाउनु, अनिकालमा हुलमुला जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्।
ए पहिला सरकारले पेल्यो कि जनताले पेले?
अनि तपाईँको काठमारा पछि हट्नु, भोजमत्ते भत्तेरमा अघि सर्नु भन्छन्। त्यो काठमार जस्तो हुने आन्दोलन द्वन्द्व हुने ठाउँमा त्यस्तो ठाउँमा त्यसरी पठाइहाल्ने होइन कि हजुर। त्यो अलिकति गलत थियो।
पहिलो दिन सरकारले पेल्यो कि जनताले पेले?
आइएनजिओ एनजिओ यो बारबारा फाउन्डेसनका सब कुरा आउँछ यहाँ, दोहोरो चरित्रका मान्छेहरू सब उठेछ रास्वपाबाट, कोहीले नचिने मान्छे नि उठेछ। अनि तपाईँको अब उम्मेदवारी नै नभएको ठाउँमा पनि मैले त बुझेको तपाईँको कति हजार भोट आएर भन्ने कुरो सुनेको छु होइन। त्यही भएर गडबड छ, ठुलो शङ्का छ। कसैको मान्छेको पछाडि तपाईँको मान्छे लगाइदिएछ, उसलाई हिरो बनाइदिएछ, हिट बनाएको छ। हिट बनाउनलाई तपाईँले पनि भूमिका धेरै खेले, मैले पनि खेले होला, अरूले पनि खेलेको छ होइन। हिट बनाउँदैमा मात्र हुँदैन, अब गरेर देखाएपछि हामीले मान्ने हो। गरेर देखाएपछि राष्ट्र विरुद्ध अब जिते जे हुनु भइसक्यो, बरु खान पुग्दैन भने, लाउन पुग्दैन भने हामी नेपाली जनता छौँ, तर हामी नेपाली जनताको इच्छा विपरीत सिधै नडाटिकन तपाईँहरूले भन्नुहोस्, मन भित्रभित्र भित्रभित्र ठुला ठुला डिल गरेर बाहिरी षड्यन्त्रसँग मिलेर यो देशलाई ध्वस्त पार्ने, यो देशलाई खरानी बनाउने, यो देशमा द्वन्द्व बनाउने, हत्या बनाउने, हिंसा बनाउने, लडाइँ पार्ने मात्र अशान्ति नै अशान्ति मचाउने काम नगर्नु होला। बरु तपाईँहरूलाई खान पुगेन भने, लाउन पुगेन भने, बहन ठाउँ भएन भने नेपाली जनता मनकार छ सबैले तपाईँहरूलाई अरबपति पनि बनाइदिन्छ, खरबपति पनि बनाइदिन्छ, तर बाह्य शक्तिसँग लाएर देशलाई गद्दार गर्ने काम चाहिँ नगर्नु होला। जित्नुभयो ठिक छ, शुभकामना। भोलि हामी त्यस्ता जाऊ यस्ता, यो जित्नु ठुलो कुरो होइन, जनताको भावना जित्न ठुलो कुरो छैन, केही गाह्रो छैन, काम गरेर देखाउनु मात्र गाह्रो छ धेरै कुरा। त्यही भएर नेपाल विरुद्धको खेलहरू नहोस्, शान्तिपूर्ण तरिकाले जुन जुन देशसँग सम्झौता भए पनि राम्रो कार्यको लागि मात्र होस्। मैले ती कुराहरू गर्न चाहेँ हो।
अब तपाईँले राजसभाका सभापति रवि लामिछाने जेलबाट छुटे भने म खसी काट्छु भन्नुभयो। यति बेला कोही कान काट्ने, कोही गु खाने, कोही खसी काट्ने, कोही जमात बढिरहेको छ। यो बोल्ने मात्रै हो कि पुरा पनि हुन्छ?
अब यस्तो खसी ढाल्ने भन्दै गर्दा अब तपाईँको ती कुराहरू धेरै भाइरल भएका थिए। अब यस्तो कान काट्ने कोही ऊ के खाने भने नि तपाईँले बरु उसले खुवाउने भने बच्ने रहेछ होइन, खाने भनेर बिग्रियो केटो हो हाम्रो रवि दाई चुडाल होइन। तपाईँको के हो भने खसी ढाल्ने भने यसो सोचेको, अब निक्ले भने भन्दै गर्दा अब तपाईँको त्यति बेला के हो भने अपराधी निक्ले जसरी निक्लिनु पर्यो कि। रविसँग धेरैजना निक्ले नि त, दसौँ हजार।
होइन, परिस्थिति अनुसार
दुःख लाग्यो, दिक्क लाग्यो त, ए परिस्थिति हो। अब यहाँ यो परिस्थिति कसले सिर्जना गर्यो, को को थियो अब पत्ता लगाउनु पर्छ। मैले त्यही भएर भन्दैछु, खतरा हेर्नुहोस्, विचार गर्नुहोस्।
होइन। अनि अहिले त अदालतको कानुन बमोजिम
त्यसले निक्लेर गएर घाँटी काटेको छ, श्रीमतीलाई मारेको छ, आमाको घाँटी काटेको छ, त्यस्ता जेलबाट अपराधीहरू निक्लेर होइन र के हो? त्यस्तै मैले त्यही कुराहरू थाहा छ, सुनेको छु है।
के हो?
कसको दोष भयो? अब यहाँ त ठुलो छ, लहरो तान्दा पहरो गज्रिन्छ हजुर। त्यही भएर जे हुनुभयो अबका दिनदेखि केही नहोस् भन्ने हुन्छ नि, त्यसैले हामी शान्तिको पक्षमा जाउँ के। अब खसी ढाल्ने भन्दै गर्दाखेरि म अलिकता हिंसा, हत्या हिंसा मन नपराउने पनि हो, अनि उनी निक्लिनु पनि अर्कै तरिकाको बेला पर्यो समय, अनि बिस्तारै बिस्तारै त्यो निक्लिए ठिक थियो। म मेरो सोच भनेको तपाईँको अपराधीहरू मान्छे बनाउन भएन, जेल नेलै नहोस् नेपालको तालपरे, यो जेल यो अपराधी राख्ने ठाउँै नबनाउने भन्ने मान्छे हो म, अपराधी नै नगर्ने बनाउने भन्ने मान्छे हो। अब मलाई त्यो खसी ढाल्नेको कुरामा चाहिँ के भन्ने भने त्यही अशान्ति हो नि त, त्यो पनि ढाल्नु पनि फलफुल खुवाइदिने, बरु फलफुल खुवाइदिने।
होइन क्या, यो क्लियर गरिदिनुहोस् न, यो क्लियर गर्नुहोस् न। रवि लामिछाने छुट्दाखेरि खसी ढाल्छु भन्ने रूपक बाँसुरी आज प्रत्यक्ष छ, खसी चाहिँ ढाल्छ कि ढाल्दैन?
त्यही भनिसकिनँ मैले, म शान्ति चाहने मान्छे, अशान्ति नचाहने, अशान्ति भएको देख्न चाहन्न।
ए मिडियाको लागि बोलिदिनु, भाइरल हुनुको लागि बोलिदिनु भयो त्यति बेला, अब चाहिँ फलफुल बाँड्छु भन्नुहुन्छ?
होइन, एउटा अब त्यो बेला उकुस मुकुस त्यो परिस्थिति नै त्यस्तै थियो, निकाल्नको लागि मैले बोलिहालेँ होइन। अब बोल्दै गर्दा
माफ माग्नुहोस्, माफ माग्नुहोस्, मैले खसी ढालिनँ, म फलफुल खुवाउँछु।
यस्तो हो नि त, एक।